बजारमा सेनिटाइजर र मास्कको अभाव खड्केपछि पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा रहेको गार्मेन्ट उद्योग सञ्चालन गर्ने महिला दिदीबहिनीहरूले कपडाको मास्क बनाउन व्यस्त देखिन्छन्। पोखरा महानगरपालिका 5 फर्स्याङमा रहेको हाम्रो रचनात्मक गार्मेन्ट उद्योगमा कार्यरत महिला दिदीबहिनीहरू यतिबेला लकडाउनको सदुपयोग गर्दै कपडाको मास्क निर्माणमा व्यस्त भएका हुन्। बजारमा मेडिकल मास्कको कालोबजारीसँगै अभाव देखिएपछि अभावलाई कम गर्न यहाँका एक दर्जन बढी गार्मेन्ट उद्योग सञ्चालन गर्ने महिला दिदीबहिनीहरू कपडाको मास्क निर्माणमा व्यस्त भएका छन्। पोखराको फर्स्याङमा रहेको S&S Karki garment उद्योगका सञ्चालक सोनिला कार्कीले यो सिजनमा स्कुलका ड्रेस सिलाउने सिजन भए पनि कोरोना भाइरसको सन्तासका कारण मास्क बनाउन थालिएको बताउनुभयो। कोरोना भाइरसको कारण स्कुलहरू बिदा भएकाले विगत एक सातादेखि कपडाको मास्क निर्माणमा दिन बिताइरहेको बताउँदै उहाँले आफ्नो गार्मेन्टमा दैनिक 2000 मास्क निर्माण गर्ने बताउनुभयो।
मेरो गार्मेन्टको नाम चाहिँ S&S Karki garment उद्योग र हाम्रो वडा नम्बर 5 मा हाम्रो दिदीबहिनीहरूले गरेको एउटा गार्मेन्ट पनि छ। त्यसमा चाहिँ रचनात्मक गार्मेन्ट उद्योग पनि छ हाम्रो। हामीले चाहिँ पहिला चाहिँ अहिले यो कोरोना भाइरस आएदेखि नै मास्क बनाउने निर्णय गरियो। त्यसपछि हामीले चाहिँ दिनमा 1000देखि 1500, 1200 यस्तो रेसियोमा चाहिँ मास्क बनाइरहेका छौँ। विशेष गरेर चाहिँ हामीले वडा कार्यालय, विभिन्न सङ्घ संस्थाको चाहिँ हामीले मास्क वितरण गरिरहेका छौँ।
हाम्रो रचनात्मक गार्मेन्ट उद्योगलाई पोखरा महानगरपालिका वार्ड नम्बर 5 की वडा सदस्य अन्जु केसीले मास्क निर्माणलाई अभियानका रूपमा सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। केही महिना अघि प्लास्टिक मुक्त सहर निर्माण गर्ने अभियन्ताका रूपमा फेब्रिक झोला निर्माण गरी अभियान चलाउँदै आएकी जनप्रतिनिधि अन्जु केसीले बजारमा मास्कको अभाव सिर्जना भएपछि आफ्नो वडामा महिला दिदीबहिनीहरूले सञ्चालन गरेको गार्मेन्ट उद्योगबाट कपडाको मास्क निर्माण गर्न थालिएको बताउनुभयो। यहाँ बनाइएको मास्क पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान, फेवासिटी अस्पताल, बागलुङ पर्वत लगायतका विभिन्न अस्पतालहरूमा पुर्याउने गरेको केसीले बताउनुभयो।
विज्ञान प्रतिष्ठानमा हामी जुन त्यहाँ डाक्टर साहबहरूसँग पनि हाम्रो टोली सल्लाह गर्न गयौँ। गइसकेपछि उहाँहरूले राम्रो मान्नुभयो र उहाँहरूले 1000 पिस, पहिला 600 पिस उहाँहरूले तत्कालै लिनुभयो र आफ्नो स्टाफहरूको लागि र डाक्टरहरूको लागि 600 पिस लिनुभयो। हामीले कटनको कपडाको मास्क बनाइएको थियो, डबल लेयरको लिइसक्नुभयो।
बजारमा मेडिकल मास्कको अभाव र कपडाको मास्कको पनि महँगो मूल्य पर्न थालेपछि ठूला अस्पतालदेखि सर्वसाधारणहरू हाम्रो रचनात्मक गार्मेन्ट उद्योगमा निर्मित कपडाको मास्क लिने घुइँचो लाग्ने गरेको छ। पोखरा महानगरका अन्य वडा होस् वा विभिन्न अस्पतालहरूले समेत गार्मेन्ट उद्योगमा निर्माण गरिएको कपडाको मास्क किन्न उद्योगमा पुग्ने गरेका छन्। हालै मात्र पोखरा महानगरपालिका वार्ड नम्बर 8 की जनप्रतिनिधि किरण गौतमले आफ्नो वडावासीका लागि भनेर 1000 मास्क खरिद गर्नका लागि गार्मेन्टमा पुगिन्। गार्मेन्टमा मास्क खरिद गर्दै गरेकी गौतमले बजारमा कपडाको मास्कको समेत अभाव रहेको र कहीँ कतै पाइए पनि महँगो मूल्य तिर्नुपर्ने भएकोले आफू सिधै उद्योगमा आइपुगेको र महिला दिदीबहिनीहरूले निर्माण गरेको मास्क खरिद गर्न पाउँदा निकै खुसी लागेको बताउँदै यस्ता महिला दिदीबहिनीहरूले सञ्चालन गरेको उद्योगलाई प्रोत्साहन दिनुपर्नेमा जोड दिइन्।
हामीले बजारमा मास्क खोज्दा नभेटिसकेपछि वडा नम्बर 5 मा यहाँ दिदीबहिनीहरूले सिलाउने यो गार्मेन्ट चाहिँ थियो। अहिले चाहिँ बढी पर्याप्त रूपमा चाहिँ मास्क उत्पादन भइरहेको छ भन्ने हिसाबले पनि म यहाँ आएर बुझ्दाखेरि यहाँ चाहिँ उत्पादन भइरहेको रहेछ र अब राम्रो गुणस्तरको भनौँ न 25 रुपियाँमा पाएको मास्क भनेको अहिले बजारमा त्यही मास्कलाई चाहिँ 50-60 रुपियाँमा पनि बेच्ने गरेका छन्। त्यो यहाँबाट चाहिँ 25मा दिनुभएको छ। त्यो भएर अहिले हामीले वडाबाट 1000 पिस यहाँबाट अर्डर गरेर त्यही लिनलाई म यहाँ आएको र लाने क्रममै छु। तर पनि मास्कको अभाव नै छ, किन भन्दा यहीँ पनि खोसाखोस जस्तै भइरहेको छ। त्यो भएर मैले 1000 लानेमा अहिले आज चाहिँ 500 लिएर जाँदैछु। हस्, धन्यवाद।
वडाका प्रतिनिधिसँगै पोखराका विभिन्न अस्पतालहरूमा समेत गार्मेन्टमा उत्पादन गरिएका कपडाको मास्क किन्न हाम्रो रचनात्मक गार्मेन्ट उद्योगमा पुग्ने गरेका छन्। फेवा सिटी अस्पतालमा रहेको फार्मेसीमा मेडिकल मास्कको अभाव सिर्जना भएपछि गार्मेन्टमा निर्मित मास्क खरिद गर्न फेवा सिटी अस्पतालका सञ्चालक दिनेश बाबु खड्काले बताउनुभयो।
मास्क चाहिँ खास हामीले अब यो नपाउनुको कुरा त अब सबैले अहिले यो पहिला चाहिँ खास धेरै बिक्री हुँदैन थियो, सबैले युज गर्दैन थियो। अहिले सबैले मान्छे अलिकति चेतना भयो, सचेतना।
भयो, सबैले मास्क प्रयोग गरे, कोहीले स्टक राखे, कोहीले चाहिँ परिवारको लागि भनौँ भने त चाइना र चाहिँ इङ्ल्यान्ड युकेतिर अब पहिला जहाँ कोरोना फैलियो त्यतातिर चाहिँ बट्टा बट्टा चाहिँ नेपालमा भएको मास्कहरू चाहिँ पठाउनुको कारणबाट नै यहाँ सर्टेज भएको हो। अब अलिअलि आपूर्ति त हुँदैछ, तर भए पनि जति हुनुपर्ने त्यति हुन सकेको छैन। त्यो भएपछि अहिले त्यो हिसाबले अब मेडिकल्ली मास्क अरू चाहिँ N97हरू आए पनि जुन आए पनि आखिर यो मास्क पनि ठिक छ, यसले लगाउन मिल्छ भन्ने हिसाबले हामीले अहिले स्टाफको लागि र त्यहाँ हाम्रो अध्ययनरत विद्यार्थी प्लस त्यहाँ बिरामी र बिरामी कुरुवाको लागि भए पनि अहिले तुरुन्तै नआउनुभन्दा यो मास्क लानुपर्छ भन्ने हिसाबले चाहिँ।
बजारमा कालोबजारीका कारण मेडिकल मास्क वा कपडाको मास्क नपाइरहेको बेला महिला दिदीबहिनीहरूले सञ्चालन गरेको उद्योगलाई प्रश्रय दिएर राज्यले सहयोग समेत गरी यस्ता उद्योगलाई अगाडि बढाउन जरुरी छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा।